साल असार 17 गते सोमबारको राषिफल। स्वागत छ श्रावणी ज्योतिष युट्युब च्यानलमा। सदा झैँ उपस्थित भएको छु म श्रवण कुमार। हजुरहरूलाई आजको राषिफल लिएर हजुरहरूलाई आजको राषिफल हामी दुई श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ, तिथि, बार, नक्षत्र, योग करणको जानकारी दिनेछौँ भने दोस्रो श्रृङ्खलामा आजको राषिफल मेष राशीदेखि मीन राशीसम्मको आजको राषिफल हजुरहरूलाई जानकारी दिनेछौँ। हजुरहरूले आजको पञ्चाङ्ग राषिफल सुनेर मात्र अगाडि बढ्दाखेरि हजुरहरूलाई आजको दिन शुभ रहने हजुरहरूलाई जानकारी गराउँदछौँ। आजको राषिफल जान्नुभन्दा पहिले आजको पञ्चाङ्ग जानौँ। आजको पञ्चाङ्ग रहेको छ। आजको पञ्चाङ्गमा रहेको छ आज विक्रम सम्वत 2081 साल असार 17 गते सोमबार, तदनुसार 2024 जुलाई 1 तारिक, शाक सम्वत 1946, नेपाल सम्वत 1144, कालयुक्त नाम संवत्सर, रवि उत्तरायण, ग्रीष्म ऋतु, सोमबार, आषाढ कृष्ण पक्ष दशमी तिथि बिहानको 10:52 सम्म, त्यसपछि एकादशी तिथि लाग्नेछ। अश्विनी नक्षत्र बिहानको 7:34 सम्म, त्यसपछि भरणी नक्षत्र लाग्नेछ। सुकर्म योग बेलुकाको 3:17 सम्म, त्यसपछि धृति योग लाग्नेछ। भद्राकरण बिहानको 10:52 सम्म, त्यसपछि बबकरण लाग्नेछ। मेष राशिमा चन्द्रमा आनन्दादि योगमा राक्षस योग परेको छ। आज सूर्य उदय बिहानको 5:13 रह्यो भने सूर्य अस्त बेलुकाको 7:02 रहनेछ। आजको चाडपर्वहरूमा आज त्यस्तो विशेष कुनै चाडपर्वहरू नरहेको हजुरहरूलाई जानकारी गराउँदछौँ। आजको राहुकालको कुरा गर्दाखेरि बिहानको 5:56 देखि 8:40 सम्म राहुकाल रहेको छ। बिहानको 10:24 देखि दिउँसोको 12:08 सम्म यमघण्टक काल रहेको छ। बिहानको 1:52 देखि 3:36 सम्म गुलिक काल रहेको छ। बिहानको 11:40 देखि दिउँसोको 12:35 सम्म अभिजित मुहूर्त रहेको छ। हजुरले कुनै पनि कामहरू गर्नु परेमा, कुनै ठाउँको यात्रा गर्नु परेमा हजुरले अभिजित मुहूर्तलाई लिएर हजुरले कामहरू गर्न सक्नुहुनेछ र हजुरहरूको कामहरू सफल रहने जानकारी गराउँदछौँ। आजको बार बेलाको कुरा गर्दाखेरि आज बिहान 5:12 देखि 6:56 सम्म अमृत बेला रहेको छ। 6:56 देखि 8:40 सम्म काल बेला रहेको छ। 8:40 देखि 10:24 सम्म शुभ बेला रहेको छ। 10:24 देखि दिउँसोको 12:08 सम्म रोग बेला रहेको छ। 12:08 देखि 1:52 सम्म उद्योग बेला रहेको छ। 1:52 देखि 3:36 सम्म चर बेला रहेको छ। 3:36 देखि 5:20 सम्म लाभ बेला रहेको छ। बेलुकाको 5:20 देखि 7:04 सम्म अमृत बेला रहेको छ। हजुरहरूले कुनै ठाउँको यात्रा गर्नु परेमा, कुनै कामहरू सुरुवात गर्नु परेमा हजुरले लाभ बेला, अमृत बेला र शुभ बेलालाई लिएर हजुरहरूले कामहरू गर्न सक्नुहुनेछ, आफ्नो कामको सुरुवात गर्न सक्नुहुनेछ। हजुरहरूलाई आजको बार बेला र आजको पञ्चाङ्ग पश्चात हजुरहरूलाई आजको राषिफलको जानकारी दिनेछौँ। आजको राषिफलमा रहेको छ
एरिस मेष राशि,
मेष राशि भएका जातकहरूको लागि गोचरमा चन्द्रमा तपाईको लग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र, आभूषण तथा दाम्पत्य सुख आदि प्राप्त हुनेछ। मन प्रसन्न रहनेछ। पढाइमा मन जानेछ। घुमफिरको राम्रो योग रहनेछ। खानपिनमा पनि राम्रो रहनेछ। साथीभाइ इष्टमित्रसँगको भेटघाट रमाइलो रहनेछ।
टरस वृष राशि,
वृष राशि भएका जातकहरूको लागि तपाईको लागि उक्त अवधि अनुकूल नरहला। तपाईको अनावश्यक यात्रा तथा खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यको विशेष ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसाको खर्च हुन सक्छ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि भएका जातकहरूको लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला, धन लाभ होला, उत्तम भोजन प्राप्त हुन सक्छ र सन्तानबाट पनि सन्तुष्टि प्राप्ति हुन सक्ला। स्त्रीबाट पनि सहयोग मिल्न सक्छ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि भएका जातकहरूको लागि कार्यसिद्धि होला, मान सम्मानमा वृद्धि होला, स्वास्थ्यले पनि साथ देला, साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला। तपाईको कार्यको तारिफ हुन सक्छ। तपाईको पढाइका क्षेत्रहरूमा राम्रो हुनेछ। तपाईका साथीभाइ इष्टमित्रहरूबाट साथ र हौसला मिल्न सक्छ। घुमफिर र मनोरञ्जनका क्षेत्रमा पनि राम्रो योग रहेको देखिन्छ।
लियो सिंह राशि,
सिंह राशि भएका जातकहरूको लागि मानसिक चिन्ता र असन्तुष्टि रहला। व्यवसायमा आफूले सोचे जस्तो नहोला र राज्यबाट भय रहन्छ। स्वास्थ्यले साथ नदेला। यो समय अवधिमा मन्दिर र धार्मिक स्थलको दर्शन गरी दान दक्षिणा दिने र उत्तम समय रहेको छ।
भर्गो कन्या राशि,
कन्या राशि भएका जातकहरूको लागि स्वास्थ्यको ख्याल राख्नुहोला। मन अशान्त रहनेछ। कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहनेछ। तपाईँको पढाइमा केही बाधा अवरोधहरू आउनेछ। तपाईँका प्रेम सम्बन्धमा केही मनमुटावहरू रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि भएका जातकहरूको लागि धन लाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले पनि साथ देला।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि भएका जातकहरूको लागि मन प्रसन्न रहला। धन र स्वास्थ्य लाभको साथै सुख प्राप्त होला। शत्रुमाथि विजय प्राप्त हुनेछ। तर यो समय अवधिमा व्ययमा वृद्धि हुन सक्छ, विचार गर्नुहोला।
सेजिटेरियस धनु राशि,
धनुराशि भएका जातकहरूको लागि यात्रा कष्टकर रहला। मन अशान्त रहनेछ र पढाइमा पनि मन जाँदैन। निराशजनक फल हात पर्न सक्ला। तपाईँका प्रेम सम्बन्धहरूमा केही मनमुटावहरू हुन सक्छ। तपाईँका साथीभाइ इष्टमित्रहरूमा केही मनमुटावहरू हुन सक्छ। तपाईँका बोलीमा केही विचार गरेर बोल्ने र तपाईँको घरबाट निस्किँदा केही गुलियो चिज खाएर निस्किनुहोला, तपाईँलाई राम्रो रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि भएका जातकहरूको लागि तपाईँको मन अशान्त तथा निराश रहन सक्छ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यात्राको सम्भावना पनि रहला। यो अवधिभरि कसैसँग वाद विवाद तथा झगडा नगर्नुहोला। तपाईँको पढाइमा बाधा अवरोधहरू आउनेछ। प्रेम सम्बन्धमा केही मनमुटावहरू रहनेछ, विचार गर्नुहोला।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि भएका जातकहरूको लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्र आदिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला र शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला। तपाईँको समय उत्तम सिद्ध हुनेछ। छोटो दूरीको सुखद यात्रा हुन सक्छ।
पाइसेस मीन राशि।
मीन राशि भएका जातकहरूको लागि मानसिक असन्तोष पैदा हुनेछ। आफ्नो कुटुम्बहरूसँग समधुर सम्बन्ध बनाउने प्रयत्न गर्नुहोला। कार्यसिद्धिमा बाधा अडचन आउनेछ। घाटा बाधा आदिको सामना गर्नुपर्ला। स्वास्थ्यमा प्रतिकूल असर आदि हुन सक्छ। पढाइमा मन जाँदैन, विचार गर्नुहोला। धन्यवाद हजुरहरूलाई। श्रावणी ज्योतिष युट्युब च्यानलमा आजको राषिफल कस्तो लाग्यो, कहाँबाट हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट गर्न नछोड्नुहोला। हजुरको प्रतिक्रिया दिनलाई नछोड्नुहोला। हजुर श्रावणी ज्योतिष युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ र दैनिक राषिफल हेर्न चाहनुहुन्छ भने हजुरले श्रावणी ज्योतिष युट्युब च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनमा पनि क्लिक गरिदिनुहोला। हवस् त, धन्यवाद। राधे राधे।